여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा उन अथवा न्यून छगी इत्ता अपता ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ यो पहिलो उन अथवा न्यून छगी इत्तालाई चाहिँ एको अनुभव छ भनेर अनुवादित हुन्छ भनेदेखि दोस्रो भाग उन अथवा न्यून छगी अप्तालाई चाहिँ एको अनुभव छैन भनेर चाहिँ अनुवादित हुन्छ। विगतमा कुनै पनि काम गरेको अनुभव छ वा छैन भन्ने जनाउनको लागि हामीले यो व्याकरणको चाहिँ प्रयोग गर्दछौँ। सबभन्दा सुरुमा भर्बको भिएसटीमा उन अथवा न्यून कसरी कस्तो अवस्थामा जोड्ने र यसलाई थोरै व्याख्या व्याकरण नियममा गरेको छ, यसलाई हेरौँ हामी। उन अथवा न्यून छगी इत्ता अपता यस व्याकरणले कुनै काम गरेको वा नगरेको विगतको अनुभवलाई देखाउँछ। भनेको विगतमा कुनै पनि काम गरेर चाहिँ गरेको छ अथवा गरेको छैन, त्यसको अनुभव छ कि छैन भनेर चाहिँ त्यसलाई देखाउने काम चाहिँ यो व्याकरणले गर्दछ। उन अथवा न्यून छगी इत्ता आयो भनेदेखि चाहिँ काम गरेको अनुभव छ भनेर चाहिँ जनाउँछ भनेदेखि उन अथवा न्यून छगी अपता आयो भनेदेखि चाहिँ काम गरेको अनुभव छैन भनेर जनाउँछ। इत्ता अप्ताले चाहिँ त्यति फरक पार्छ, अगाडिको चाहिँ सेमै भइहाल्यो। त्यसपछि प्रयोग विधि, यहाँ हामीले चाहिँ भर्बको भिएसटीमा चाहिँ कसरी जोड्ने भन्ने कुरा चाहिँ यहाँनिर एक्सप्लेन गरेको छ। यदि भिएसटीमा चाहिँ फाच्छिम छैन भनेदेखि भन्नाले भवेल इन्डिङ हो भनेदेखि चाहिँ त्यस्तो बेला चाहिँ न्यून छगी इत्ता अथवा अप्ताको प्रयोग गर्ने। अनुभव छ भनेदेखि न्यून छगी इत्ताको प्रयोग गर्ने, अनुभव छैन भनेदेखि न्यून छगी अप्ताको प्रयोग गर्ने। केमा? भवेल इन्डिङहरूमा। यदि भिएसटी चाहिँ भवेल इन्डिङ भएको छ भनेदेखि, त्यसमा फाच्छिम छैन भनेदेखि। त्यसपछि फाच्छिममा पनि ल फाच्छिम छ भनेदेखि चाहिँ ललाई हटाएर फेरि माथिको जस्तै न्यून छगी इत्ता अप्ताको नै प्रयोग गर्ने। ल फाच्छिममा आउँदाखेरि चाहिँ त्यति विचार गर्नुपर्छ, ललाई हटाएर न्यून छगी इत्ता अप्ता नै प्रयोग गर्नुपर्छ। त्यसपछि ल बाहेकका जुनसुकै व्यञ्जनमा एन्ड होस्, जुनसुकै फाच्छिममा होस्, त्यसमा चाहिँ उन छगी इत्ता अप्ताको प्रयोग गर्ने है। यति कुरा हामीले बुझिसकेपछि अब हामी यो सुरुमा दिएको इक्जाम्पलहरूलाई, यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गरौँ। चित्र पनि हेर्दै गर्नुहोला, यहाँनिर महात्मा गान्धीको जस्तो फोटो देखाएको छ। त्यसपछि उसले सम्झेर केही भनिरहेछ। इन्दो यङहारुल इन्डियन चलचित्र फोन छगी इस्सयो हेरेको अनुभव छ भनेर भन्यो हैन। इन्दो यङवा यो इन्डियन चलचित्र भइहाल्यो। त्यसपछि हाम्रो मेन भर्ब भनेको चाहिँ के थियो? फोदा थियो। फोदाको फो आयो भिएसटी फर्ममा, भवेल एन्डिङ आयो। भवेल एन्डिङ आउने बित्तिकै के युज गर्ने भनेको थियौँ? न्यून छगी, त्यस पछाडि इत्तालाई चाहिँ इस्सयोको रूपमा सेन्टेन्समा प्रयोग गर्यो। इस्सयो फोन छगी इस्सयो हेरेको अनुभव छ। के हेरेको अनुभव छ भन्दाखेरि इन्दो यङहारुल फोन छगी इस्सयो, इन्डियन सिनेमा, इन्डियन चलचित्र चाहिँ हेरेको अनुभव छ भनेर चाहिँ भन्यो। हो, यसरी चाहिँ आफ्नो विगतको अनुभव छ वा छैन भन्नको लागि, कुनै पनि काम गरेको छ वा छैन भन्नको लागि चाहिँ हामीले यो ग्रामर टर्मको चाहिँ युज गर्छौँ। यहाँ चाहिँ छ भन्नको लागि युज भयो। त्यस पछाडि दोस्रोमा चाहिँ अब यहाँ छैन भन्नको लागि युज भइरहेछ। होएसाए कम्पनीमा चाहिँ छिगाक हान, छिगाक हाता भनेको ढिलो हुनु हैन, छिगाक हान ढिलो भएको, छिगाक हान छ कि अपसयो ढिलो भएको अनुभव छैन भनेर चाहिँ भनिरहेछ हैन। छिगाक हादा, हादा आएको थियो लास्टमा, त्यसपछि हा दा हटाउँदाखेरि हा मात्र आयो। भवेल एन्डिङ भएकोले न्यून छगी अपसयोको प्रयोग गर्यो, किनभनेदेखि यहाँ चाहिँ अनुभव छैन भन्नुपर्ने छ हैन। ऊ सधैँ चाहिँ अफिसमा चाहिँ के गर्ने रहेछ, ए 9 बज्नुभन्दा पनि 10 मिनट अगाडि नै पुगिसक्ने रहेछ हैन। कहिले पनि ढिलो भएको अनुभव चाहिँ छैन भन्नको लागि उसले के भनिरहेछ, होसाए छिगाक हादालाई छिगाक हान छ कि अपसयो, ढिला भएको अनुभव छैन भनेर भन्यो हैन। ढिला गएको अथवा ढिला भएको अनुभव चाहिँ छैन भनेर भन्यो। त्यसपछि तेस्रो इक्जाम्पल हेरौँ। इथालियाए, इथालिया भनेको चाहिँ इटाली देशलाई उनीहरूले इटालिया भन्छन्। इटाली देशमा खा फोन जगी इसयो क्वेसन सोधिरहेछ, गई हेरेको अनुभव छ भनेर चाहिँ क्वेसन सोधिरहेछ। यहाँ चाहिँ हामीले यो भिडियोभन्दा अघिल्लो भिडियोमा पढेको भर्बको भिएसटीमा चाहिँ आ अथवा अ फो दा यो टर्म पनि युज भएको छ भनेदेखि न्यून छगी इत्ता पनि युज भएको छ। आ भर्बको भिएसटीमा आ, त्यसपछि फोदा यो क्रियापद पनि युज भइरहेछ, त्यस पछाडि न्यून 적이 있어요 पनि युज भइरहेछ। भनेको यो अगाडि पढेको ग्रामर र अहिले पढिरहेको ग्रामर दुइटै चाहिँ कम्बाइन्ड रूपमा चाहिँ यसमा प्रयोग भइरहेछ हैन। अब यसलाई भन्दाखेरि चाहिँ इटालियाए हैन, इटाली देशमा गई हेरेको अनुभव छ भनेर चाहिँ क्वेसन सोधिरहेछ हैन। गई हेरेको अनुभव छ, अब सरल तरिकाले भन्दाखेरि चाहिँ गएको अनुभव छ भनेर पनि भन्न सकियो। यो अघिल्लोचोटि पढेको ग्रामर र यो अहिले हामीले पढिरहेको ग्रामरलाई यसरी कम्बाइन्ड रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसको बारेमा विस्तृत रूपमा तल अध्ययन गर्ने नै छौँ, अझै एक्सप्लेन गरिरहेको छ अलिकति। त्यस पछाडि हामीले यो व्याकरण नियम हेरिहाल्यौँ, प्रयोग विधि पनि हेरिहाल्यौँ। त्यसपछि स्वरमा अन्त्य हुने क्रियाहरू भनेर हामीलाई यहाँनिर सानो लिस्ट दिएको छ, यसमा हेरौँ। फोदा दिएको थियो, भवेल इन्डिङ आयो, भवेल इन्डिङ आउने बित्तिकै न्यून 적이 있다 없다को प्रयोग गर्ने हो। न्यून 적이 있다 हेरेको अनुभव छ अथवा छैन भनेदेखि यो इत्ताको ठाउँमा 없다 राख्न सकिन्छ हैन। यहाँ सबै इत्ता इत्ता राखेको छ, छैन भन्नको लागि चाहिँ इत्ताको ठाउँमा 없다 राख्ने सजिलो छ। फोदा फोन 적이 있다 हेरेको अनुभव छ। थादा थान 적이 있다 चढेको अनुभव छ। मान्नादा मान्नान 적이 있다 भेटेको अनुभव छ। यहेङ हादा दा काटेर यो पनि भवेल इन्डिङ जस्तै भयो। यहेङ हान 적이 있다 यात्रा गरेको अनुभव छ। त्यसपछि मान्दुल्दा ल फाँचीमा आउँदाखेरि हामीले के गर्ने भनेको थियौँ, ललाई हटाएर न्यून राख्ने अनि 적이 있다 प्रयोग गर्ने भनेको थियौँ। मान्दु लको ठाउँमा नआयो, मान्दुन 적이 있다 बनाएको अनुभव छ। अब छैन भन्नु पर्यो भने यो इत्ताको ठाउँमा सबै ठाउँमा 없다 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 प्रयोग गर्ने। यो भवेल इन्डिङ हुँदाखेरि एकदमै सजिलो छ, दा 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 काटेर चाहिँ न्यून 적이 있다 गर्ने, ल फाँचीमा आउँदाखेरि चाहिँ ललाई हटाएर न्यून 적이 있다को प्रयोग गर्ने। त्यस पछाडि व्यञ्जनमा अन्त्य हुने क्रियाहरू भनेर यहाँ अर्को लिस्ट दिएको छ, यसलाई पनि हेरौँ। इब्ता, अब त्यसमा यसरी ल बाहेकका अरू फाँचीमा आउँदाखेरि चाहिँ के गर्ने, उन 적이 있다 없다को प्रयोग गर्ने, त्यही प्रयोग गरिरहेछ। इबुन 적이 있다 लगाएको अनुभव छ। त्यसपछि मक्ता खानु, मगुन 적이 있다 खाएको अनुभव छ। फात्ता फादुन 적이 있다 प्राप्त गरेको अनुभव छ। यो द चाहिँ रमा चेन्ज भएन किनभनेदेखि यो नियमित क्रिया अन्तर्गत पर्दछ, त्यही भएर चाहिँ यो the the जस्ताको तस्तै आयो। फादुन 적이 있다 पाएको अनुभव छ। थुत्ता, तर यसमा द आउँदाखेरि द रमा चेन्ज हुने भयो किनभनेदेखि यो चाहिँ अनियमित क्रियामा पर्दछ। थुरुन 적이 있다 सुनेको अनुभव छ। अब छैन भन्नु पर्यो भनेदेखि सबै यो इत्तालाई 없다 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 बनाउँदाखेरि भइहाल्छ। त्यस पछाडि यहाँनिर आयो यो अघि हामीले यो दुईटा ग्रामर रुल चाहिँ एकै ठाउँमा कम्बाइन हुँदाखेरि भनेर जुन बनाएको थियौँ, उन न्यून 적이 있다को संयोजन आ अ फोदासँग भनेको छ कि यो हामीले अघिल्लो भिडियोमा पढेको यो आ अ फोदा हैन, गरी हेर्नु ट्राई गर्नु भन्ने चाहिँ योसँग चाहिँ उन न्यून 적이 있다 गरेको अनुभव छ अथवा छैन भन्नको लागि प्रयोग गरिने यो दुईटा ग्रामर चाहिँ एकै ठाउँमा संयोजन भएर पनि प्रयोग गर्न सकिन्छ, जसलाई चाहिँ यो रूपमा लेख्न सकिन्छ आ अ फोन 적이 있다 अथवा 없다 भनेर चाहिँ प्रयास गरेको अनुभव छ वा छैन भन्नको लागि चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, छनुन मिगुगे खाफोन 적이 있어요, मैले अमेरिका गई हेरेको अनुभव छ भनेर चाहिँ भन्यो हैन। खा फोदा पनि आयो अनि उन 적이 있어요 पनि आयो हैन। दुईटै ग्रामर चाहिँ के भइरहेछ, संयोजन भइरहेछ, कम्बाइन भइरहेछ हैन। मिगुगे खाफोन 적이 있어요, अमेरिका गई हेरेको अनुभव छ अथवा अमेरिका गएको अनुभव छ भनेर भन्न सकियो। त्यस पछाडि अप्सयमा पनि युज गर्न सकिन्छ। यहाँ चाहिँ इत्ता मात्र लेखेको थियो भनेदेखि यहाँ अप्सयमा पनि युज गर्न सकिन्छ। हाङ्गुक उम्सिगुल मग फोन 적이 없어요, कोरियन खाना चाहिँ खाइ हेरेको अनुभव छैन भनेर भन्नको लागि हामीले यो दुईटा ग्रामरको संयोजन चाहिँ युज गर्यौँ। आ अ फोदा प्लस न्यून 적이 없다को युज गर्यौँ हैन। यसरी दुईटै ग्रामरलाई संयोजन गरेर पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो, त्यति नै हो। त्यसपछि यहाँनिर एउटा संवाद दिएर चाहिँ यसलाई हेरौँ। अझै म्यङदोङएस, हिजो म्यङदोङमा, म्यङदोङ भन्ने ठाउँमा चाहिँ यनेइनुल भनेको कलाकारहरू मान्नासयो, कलाकारहरू भेटे भनेर यसले भन्यो। बीले भनेको छ वाह वाह भनिरहेको छ। नान छिगुमकाजी मैले अहिलेसम्म हान बन्तो एकचोटि पनि यनेइनुल कलाकारहरू, यनेइनुल कलाकारहरू मान्नान 적이 없어요, भेटेको अनुभव छैन भनेर भन्यो। मान्ना दा थियो यहाँनिर, यो दा काटेर यो मान्ना बिएसटी फर्ममा न्यून जोडेर छगी अपसयो हैन, न्यून छगी अपसयो जोडेको त हो, मान्नान छगी अपसयो, भेटेको अनुभव छैन, एकचोटि पनि कलाकारलाई भेटेको अनुभव चाहिँ छैन अहिलेसम्म भनेर चाहिँ बीले भनिरहेछ। त्यसपछि अर्को जाउँ। हिजो यो माथिकै अनुवाद रहेछ, यो अर्को हेरौँ। सिजाङहेस मुलगन हुल, सिजाङहेस मुलगन खाप्सुल छाल काकायो, बजारमा चाहिँ सामान मूल्य राम्रोसँग डिस्काउन्ट गर्नुहुन्छ, डिस्काउन्ट गराउनुहुन्छ हैन, अथवा डिस्काउन्ट माग्नुहुन्छ भनेर चाहिँ उसले क्वेसन सोधिरहेछ। आनियो होइन। काका फोन छ कि अप्सयो, डिस्काउन्ट गरी हेरेको अनुभव छैन भनेर चाहिँ यहाँनिर भनिरहेछ हैन। यहाँनिर चाहिँ दुईटा ग्रामरको कम्बाइन रूप भइरहेछ, आ अ फोदा प्लस न्यून छ कि अप्ताको युज भइरहेछ। काका फोन छ कि अप्सयो, त्यो बार्गेनिङ गरेर जुन डिस्काउन्ट मागिन्छ त्यो मोलतोल गरेर चाहिँ डिस्काउन्ट अथवा घटाइएको त्यो मोलतोल चाहिँ घटाइ हेरेको अनुभव छैन भनेर चाहिँ भन्यो हैन। फेरि यसलाई एकचोटि दोहोऱ्याम। सिजाङहेस मुलगन खाप्सुल छाल काकायो, बजारमा चाहिँ सामानको मूल्य राम्रोसँग घटाउनुहुन्छ भन्दाखेरि होइन, घटाइ हेरेको अनुभव छैन भनेको त्यो डिस्काउन्ट मागेर चाहिँ जुन घटाइन्छ नि हैन, त्यो घटाइ हेरेको अनुभव चाहिँ छैन भनेर चाहिँ उसले भन्यो। त्यसपछि नोट गर्नुहोस् भनेर हामीलाई यहाँनिर दिएछ, यसलाई पनि हेरौँ। उन अथवा न्यून छ कि इत्ता दैनिक दोहोरिने वा सामान्य गतिविधिहरूको अनुभव वर्णन गर्न प्रयोग हुँदैन भनेको दैनिक जीवनमा सामान्य रूपमा चाहिँ गरिरहने कामलाई चाहिँ यसको अनुभव छ अथवा छैन भनेर चाहिँ हामीले यो ग्रामरलाई चाहिँ त्यो दैनिक जीवनमा दोहोरिने गतिविधिहरूलाई चाहिँ यो टर्म चाहिँ युज गरेर भन्न पाइँदैन भन्ने कुरा चाहिँ यहाँनिर गरेको छ। ओनुल मुरुल मासिन चगी इसयो, आज पानी खाएको अनुभव छ हैन। यो पानी अब एकछिन एकछिनमा खाइराखिन्छ, यस्तो यो दैनिक जीवनमा चाहिँ हुने गतिविधिहरू, दिनदिनै हुने गतिविधिहरूको अनुभव वर्णन गर्न चाहिँ यो ग्रामर टर्मको चाहिँ युज गर्न पाइँदैन। वाजाङसिरे खानचगी इसयो, टोयलेट गएको अनुभव छ भनेर चाहिँ भनिरहेछ, त्यही भएर चाहिँ यो के भयो, गल्ती भयो। यी वाक्यहरू शुद्ध छैन किनभने यी सामान्य दैनिक कार्यहरू हुन्। सामान्य दैनिक कार्यहरूलाई चाहिँ यसरी उन अथवा न्यून छ कि इत्ता अप्ताको प्रयोग गरेर चाहिँ हामीले एक्सप्लेन गर्न पाउँदैनौँ हैन, अनुभव छ छैन भनेर चाहिँ त्यसरी भन्न पाउँदैनौँ। यति नै कुरा थियो। आशा छ तपाईँहरूलाई यो भिडियोले केही न केही सहयोग भयो होला। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँका कोही साथीभाइ अथवा तपाईँलाई नै पछि पनि यो भिडियो आवश्यक पर्न सक्छ जस्तो लाग्छ भनेदेखि सेयर गरेर साथीभाइ माझमा पुर्याइदिनु होला अथवा आफैले पनि सुरक्षित गरेर राख्नुहोला। तपाईँको एक लाइक एक कमेन्टले अझै यस्ता भिडियोहरू बनाउनको लागि मलाई हौसला प्रदान गर्नेछन्। यति भन्दै हजुरको समय शुभ रहोस्। हस्त, भिडियो हेरिदिनु भयो। खामसाहामनिदा।